शिक्षालयको साथमा Mega College, Babarmahal, Kathmandu, Swastik College, Chardobato, Bhaktapur, The Times International College, Dilli Bazaar, Kathmandu, Golden Gate International College, Battisputali, Kathmandu. Nepal Insurance, नेपालको पहिलो इन्सुरेन्स कम्पनी। नेपाल इन्सुरेन्सको हात तपाईँको साथ।
Generating skilled human resources as managers, hoteliers, and IT professionals. Pokhara University affiliated BBA, BHM and BCIS. Medhavi College, Sankhamul, New Baneshwar. Phone 4782634.
Life is all about making smart decisions.
As smart as you are, as smart as you are, as smart as you are, as
And it doesn't take a genius to do that because you're smart and you know that. Landmark Education, as smart as you are. Visit us today to know more.
स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षालयमा। यस कार्यक्रममा हामी शिक्षासँग आबद्ध विभिन्न विज्ञहरूसँग छलफल गर्ने गर्दछौँ। आज कार्यक्रममा हामी छलफल गर्न गइरहेका छौँ आइरिनका अध्यक्ष कुमार कार्कीसँग। कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले हामी पछिल्लो समयमा शिक्षा मन्त्रालयले अहिले चाहिँ शिक्षा शैक्षिक परामर्श सम्बन्धी चाहिँ रिभाइज पोलिसिजहरूमा निर्देशिकामा चाहिँ केही चेन्जेसहरू गर्न लागेको हुनाले अहिले हाम्रो बढी फोकस चाहिँ यही शैक्षिक परामर्श सेक्टरलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ र के के कुराहरू चाहिँ अझ सुधारलाई के के चाहिन्छ भन्ने पोइन्ट्सहरूमा शिक्षा मन्त्रालयले मागेको हुनाले त्यसमा छलफलमा अलिकति व्यस्त छौँ हामी।
हजुर हजुर हजुर। शिक्षा मन्त्रालयको डिस्कसनमा चाहिँ यहाँहरू अलिकता बढी इङ्गेज हुनुहुन्छ।
हजुर,
जुन काउन्सिलिङ परामर्श दिइराख्नु भएको छ नि अहिले नेपाली विद्यार्थीहरूलाई विदेशी विश्वविद्यालयमा पढ्नको लागि, यो इथिकल्ली नेपाली कन्टेक्स्टमा नेपालको इकोनोमिक्स, नेपालको चाहिँ एजुकेसन, यसमा चाहिँ कतिको यहाँहरू चाहिँ यसले राम्रो गर्यो, हामीले राम्रो गरिरहेछौँ भन्ने लाग्छ?
हामी शैक्षिक परामर्श व्यवसायमा लागिरहेको छौँ र हामीले नेपालका विद्यार्थीहरूलाई बाहिर पढ्नलाई सेवा दिइरहेको छौँ।
हजुर,
हामीलाई के लागिरहेछ भन्दाखेरि म पर्सनली मलाई भन्नुहुन्छ भनेदेखि त म एकदमै देशको बेनिफिटको लागि, देशको कन्ट्रिब्युसनलाई मैले एउटा राम्रो रोल प्ले गरेँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सोसाइटीमा बुझ्ने चाहिँ के हो भने नेपालको विद्यार्थीलाई विदेश पठायो, विदेश माइग्रेट गरायो भन्ने हिसाबले बढी बुझिरहनु भएको छ। तर एक्चुअली हामीले के हो भने
त्यो त हुन त हो नि, फ्याक्टमा त त्यही हो नि त।
बाहिर पठाएको छौँ, तर अहिले भइरहेको के छ भन्दाखेरि चाहिँ नेपालमा भएका एडुकेसन इन्स्टिट्युसनहरूको तपाईँले हेर्नुभयो भने हिजोको दिनभन्दा डे बाई डे इम्प्रुभमेन्टमा आइरहेको छ।
हो हजुर,
त्यसमा हामीले त्यो फ्याक्टलाई नकार्न सक्दैनौँ र हामीले यहाँको इन्स्टिट्युसन नराम्रो पनि भनिरहेको छैनौँ। तर यदि ग्लोबल कन्टेक्समा हेर्नुहुन्छ भने नेपालको विद्यार्थी, नेपालको युनिभर्सिटिज र ग्लोबल हामीले पठाउने युनिभर्सिटिजहरूमा हेर्नुभयो भनेदेखि चाहिँ इन्टरनेसनल रेकग्निसन्स ऱ्याङ्किङमा हाम्रो युनिभर्सिटीहरू खासै कहीँ पनि देखिँदैन। र यहीँको ग्रेजुएट र बाहिरको ग्रेजुएट्सको कम्पेरिजन गर्नुभयो भने एभरेज ओभरअल पर्सनली कोही कोही एक्स्ट्राअर्डिनरी पनि हुनुहुन्छ यहाँ, तर एभरेजमा जेनरली हेर्नुभयो भने बाहिरका विद्यार्थीहरू धेरै स्मार्ट, धेरै नलेजेबल देखिन्छ र पढाउने पद्धतिहरू फरक छन्, रिसर्च बेस्ड एजुकेसनहरू। त्यसले गर्दाखेरि भोलि नेपाल चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिट गर्नलाई, भोलि नेपालै ग्रो हुनलाई पनि यदि यी मान्छेहरू इन्टरनेसनल बाहिर पढेर आएर नेपालमा फर्किँदाखेरि सबै फर्किनु पनि पर्दैन, सर्टेन व्यक्तिले पनि राम्रो एडुकेसन लिएर फर्केका विद्यार्थीहरूले नेपालमा चेन्जेसलाई धेरै ठुलो रोल प्ले गर्छन्। र अहिले पनि हेर्नुभयो भने धेरै जस्तो हाम्रा नेपालमा टप लेभलमा भएका एकाडेमिसियन भन्नुहोस्, गभर्मेन्ट सेक्टरमा भन्नुहोस्, प्राइभेट सेक्टरमा हेर्नु भने धेरै मान्छेहरू चाहिँ बाहिरबाट पढेर फर्केर अहिले नेपालमा काम गरिरहनु भएको छ।
धेरै बाहिर जान्छन्, यहाँहरूले पठाउनुहुन्छ, थोरै चाहिँ फर्कन्छन्।
हजुर, that's true. तर त्यो अरू कन्ट्रीमा पनि हेर्नुभयो भने हिजो इन्डियामा पनि यही डिस्कसन हुन्थ्यो। इन्डियामा थुप्रो मान्छेहरू चाहिँ इन्डियाबाट चाहिँ विदेशमा जान्थे र त्यहाँ चाहिँ डिस्कसन हुन्थ्यो ब्रेन ड्रेन बढी भयो भन्ने हिसाबले। तर अहिले पछिल्लो समयमा हेर्नु भने जाने र आउनेको रेसियो हेर्नुहुन्छ भने मतलब इक्वल त छैन अझै पनि, तर धेरै विद्यार्थीहरू चाहिँ उताबाट फर्केर आज इन्डियालाई ग्रो गर्ने सिचुएसनमा चाहिँ बाहिरका ग्रेजुएट्सले गर्दाखेरि उनीहरूको नेटवर्क हरेक कुरा अपर्च्युनिटी, बाहिरको अपर्च्युनिटी इन्डिया ल्याउने त्यसरी चाहिँ कन्ट्रीलाई चाहिँ अलिक कन्ट्रिब्युसन जस्तो भएको भनेर चाहिँ अस्ति भर्खर इकोनोमिक कुनै एउटा इन्टरनेसनल उनीहरूको म्यागजिनमा मैले पढाएको थिएँ।
आँकडा हजुर।
भन्नाले मतलब चाहिँ के हो भने नेपालमै पनि हिजोको दिनमा चाहिँ कसरी हुन्छ विदेश छिर्ने, पासपोर्टमा भिजा मात्रै भए पनि हुन्छ, पैसा तिरेर जाने थियो भनेदेखि चाहिँ आज चाहिँ पढ्नुपर्छ भन्ने जनचेतना आएको छ। मान्छेहरू अहिले साँच्चीकै पढ्न जान्छन् र फर्किने रेसियो पनि हिजोको भन्दा आज चाहिँ धेरै छ। हिजो अझ म तपाईँलाई थपौँ, हिजो त तपाईँको भनौँ न यहाँबाट विदेश गए पछाडि चाहिँ लुक्नै पर्छ, भाग्नै पर्छ भन्ने सम्म मेन्टालिटी थियो। आज हेर्नुहोस् त त्यो चेन्ज सिनेरी फरक छ
जस्तो अहिले पनि अमेरिका, अस्ट्रेलियाकै विद्यार्थीहरूको आँकडा हेर्ने हो भने, नेपाली विद्यार्थीको आँकडा हेर्ने हो भने त्यहाँका विद्यार्थीहरूमा एउटा मानसिक समस्या, यहाँबाट गइसकेपछि ठुलो रकम चाहिँ यहाँहरू जस्तै अर्गनाइजेसनलाई यहाँबाट बुझाएर जान्छन् विद्यार्थीहरू। त्यो कुरालाई सरसर्ती हेर्दाखेरि त यहाँहरूले गरेको कुरा त त्यति राम्रो भएन नि।
होइन। एगेन फेरि यसमा म यसरी भन्छु म, पहिला त विद्यार्थीले पैसा बुझाउने चाहिँ कन्सल्टेन्सीमा होइन, सिधै युनिभर्सिटीलाई बुझाउँछन्, चाहे जताबाट बुझाए पनि ठुलो एमाउन्ट चाहिँ विदेश जान्छ भन्ने कुरामा।
हजुर हजुर
हाम्रो आइरिनको पनि तपाईँले भनेको कुरा केही हदसम्म म एक्सेप्ट पनि गर्छु कि यहाँबाट अहिले कस्तो ट्रेन्ड भयो भन्दाखेरि चाहिँ अस्ट्रेलियामा भिजाको केही हदसम्म सजिलो पनि र त्यहाँ चाहिँ आफ्नो साथीभाइ अथवा दाजु, आफ्नो सिनियर्सहरू, आफ्नो रिलेटिभ्सहरू पहिले जो अस्ट्रेलिया गइसक्नु भएको छ अनि त्यहाँको राम्रो राम्रो फोटो अथवा सोसियल नेटवर्कबाट जुन जुन उहाँको लाइफस्टाइल देख्दाखेरि चाहिँ त्यसले बढी एट्र्याक्ट गरेको छ, त्यसमा डाउट छैन।
हजुर, यो भ्रम हो भनेर त यहाँ चिरिदिनु पर्यो नि त विद्यार्थीहरूलाई।
हो, त्यो हामीले गर्दैछौँ। एज अ आइरिनले गर्ने नै, हाम्रो संस्थाले गर्ने भनेको नै के हो भन्दाखेरि चाहिँ विदेश जानु ठुलो कुरो होइन। आज जो कोही पनि विदेश जान सक्छन्, तर लङ टर्म करियरको लागि फोकस गरेर पढ्नलाई जानु, क्यापेबल बन्नु। अहिले चाहिँ आज कसरी अस्ट्रेलिया छिर्ने र अस्ट्रेलियामा बसेर कसरी हुन्छ कम पैसा तिरेर एकदमै तपाईँको लो प्रोफाइल जब मात्रै गरेर लाइफ लङ त्यसलाई तपाईँले राम्रोसँग पढ्नुभयो भने त भोलि अस्ट्रेलियामै पिआर भयो भने पनि तपाईँले त राम्रो जब त पाउनुहुन्न। सो हाम्रो भनाइ एज अ आइरिनको, एज अ एसोसिएसनको र एसोसिएसनमा जति पनि हाम्रो मेम्बर हुनुहुन्छ, हाम्रो मेम्बरले फोकसै के हो भने क्वालिटी एडुकेसन्स र विद्यार्थीलाई अस्ट्रेलिया छिराउन होइन, अस्ट्रेलियाको भिजा लगाउन होइन, अस्ट्रेलियाको राम्रो युनिभर्सिटीमा चाहिँ पढ्नको लागि हामी प्रेरित गर्छौँ। र हामी प्यारेन्ट्सलाई पनि के भन्न चाहन्छौँ भने अस्ट्रेलियामा जाँदैमा भविष्य राम्रो चाहिँ हुँदैन। यदि अस्ट्रेलियामा म आफ्नो छोरा छोरीलाई पढ्नको लागि पठाउँछु भन्ने हिसाबले प्लान गर्नुहुन्छ र उसलाई चाहिएको बेलामा म फाइनेन्सियली सपोर्ट पनि गर्छु भनेर पठाउनु भयो भने चाहिँ डेफिनेटली त्यो चाहिँ हेल्पफुल हुन्छ, राम्रो पनि हुन्छ।
फाइनेन्सियल्ली सपोर्ट गर्ने नेपाली अभिभावकहरू त धेरै कम छन्। अलिकता फाइनेन्सियल्ली नै स्ट्रङ भएका मान्छेहरू केही औँलामा गनिने मान्छेहरूभन्दा बाहेक उहाँहरूले चाहिँ गार्जियनहरूले चाहिँ त्यसरी पैसा तिरेरै त्यहाँ आफ्नो बच्चा पैसा पढाउनको लागि पठाउनुहुन्छ मलाई लाग्दैन। तर चाहिँ जसरी एउटा चाहिँ कन्सल्टान्सीले एक किसिमको सरले भन्नुभयो नि, एउटा कुरा चाहिँ आफ्नो यस आफूभन्दा अगाडिका दाइ दिदीहरूले चाहिँ फोटो राख्छन्, त्यसमा चाहिँ एक किसिमको कन्टामिनेट हुन्छ अनि त्यसपछि चाहिँ बच्चा जान खोज्छ। अर्को कुरा नेपालका कन्सल्टेन्सीहरूले पनि यहाँहरूले पनि राम्रोसँग चाहिँ परामर्श गर्नुहुन्न, जाऊ पैसा कमाइहालिन्छ यहाँको ऋण तिरिन्छ भन्ने पनि एउटा आरोप छ नि यहाँहरूलाई।
होइन, त्यो चाहिँ अब यस्तो हो, ओभरअल इन्डस्ट्रीलाई हेर्दाखेरि त्यस्तो केही व्यक्तिहरू अथवा केही कम्पनीजहरू होला होइन, तर जो तपाईँको अहिले स्पेसल अझ आइरिनको पार्टबाट भन्दाखेरि त हाम्रो मेम्बरहरू कहिले पनि विदेशमा जो त्यहाँ चाहिँ सजिलो छ भिजा लाग्छ र त्यहाँ कमाउन पाइन्छ भन्ने हिसाबले हामी प्रमोट गर्दैनौँ।
अध्यक्षको हैसियतले चाहिँ त्यसो यसो भन्दै हुनुहुन्छ।
होइन, हामी तपाईँको फ्याक्ट्स एन्ड फिगर्स चाहिँ हामी देखाउन सक्छौँ। हामी तपाईँलाई हाम्रा मेम्बरले काम गर्ने अलमोस्ट सबै युनिभर्सिटीमा काम गर्नुहुन्छ।
हजुर,
अस्ट्रेलियाको युनिभर्सिटीहरू तपाईँले हेर्नु भने 43वटा युनिभर्सिटीमध्ये 42वटा 39वटा युनिभर्सिटी चाहिँ गभर्मेन्ट युनिभर्सिटी हुन् होइन, प्रायः जस्तोले युनिभर्सिटीमा काम गर्नुहुन्छ, टेफमा काम गर्नुहुन्छ। यी चाहिँ एकाडेमिकली राम्रै इन्स्टिट्युसनहरू हुन्। र मैले अघि तपाईँ केही कुराहरूलाई मैले अलिकति स्पष्ट पार्न खोजेँ। पहिलो त सबै विद्यार्थीहरू त्यो क्याटेगोरीमा पनि छैन कि फोटोदेखिकै आधारमा जाने। मैले मेरो भने चाहिँ मेजोरिटी कतिपय विद्यार्थीहरू चाहिँ उही अस्ट्रेलिया जानुपर्छ भिजा लाग्छ भन्ने हिसाबले होला, तर कतिपय विद्यार्थी त फेरि सिरियस पनि छन् एउटा कुरा। अहिले अर्को कुरा चाहिँ फाइनेन्सियली क्यापेबल हुँदैनन् भन्ने हिसाबले तपाईँले कुरा गर्नु, त्यसलाई अलिकति म यहाँ प्रश्न।
नेपालमा यस नेपालको ट्युसन फिजलाई कम्पेयर गर्ने भने Australian education one of the most expensive हो। नट नेपालसँग कम्पेयर मात्रै नगरिकन इन्टरनेसनल मार्केटमा, इन्टरनेसनल डिफ्रेन्ट युएस, युके, अस्ट्रेलिया अथवा यी डेस्टिनेसनहरूमा हेर्ने भने अस्ट्रेलिया पक्कै पनि महँगो, एडुकेसन महँगो छ त्यहाँको। तर त्यसको के हो भन्दाखेरि चाहिँ हामीले परामर्श दिइरहेछौँ विद्यार्थीहरूलाई, यदि तपाईँले अस्ट्रेलियामा जाने माइन्ड मेकअप तपाईँले गर्ने हो, विद्यार्थीले गरिसकेका छन् भने यदि अस्ट्रेलियामा एडुकेसन लिने हो भने फन्ड तपाईँसँग नभयो भने पनि अहिले अलमोस्ट सबै कमर्सियल ब्याङ्कले एडुकेसन लोन इस्यु गर्छ। एडुकेसन लोनमा के छ भन्दाखेरि चाहिँ लगभग नेपाली हाम्रो कम्युनिटीमा, हाम्रो प्यारेन्ट्सहरूमा हेर्ने हो भने नेपाली दाजुभाइ अथवा प्यारेन्ट कुनै पनि हाम्रो नेपालीहरूलाई हेर्ने हो भने सबैको हाम्रो प्रोपर्टीहरू छ क्या।
गार्जेनहरूमा चाहिँ हजुर
हामीसँग फिक्स एसेट्स छ, हामीसँग क्यास लिक्विड एसेट्स छैन, हामीसँग फिक्स एसेट्स छ। फिक्स एसेट्स र तपाईँको इन्कमलाई लिएर ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरूले एडुकेसन लोन दिन्छ। र कतिपय ब्याङ्कहरूले त तपाईँको पढाइ सिद्धिन्जेलसम्म तपाईँले प्रिन्सिपल एमाउन्ट के अरे प्रिन्सिपल एमाउन्ट तिर्नु पर्दैन, इन्ट्रेस्ट मात्रै तिर्ने पुग्छ। भनेको मतलब तपाईँले एडुकेसन लोन लिएर तपाईँले आफ्नो बच्चालाई पढ्न पठाउनु भएको छ भने डेफिनेट सजिलो हुँदैन। त्यो लोनलाई युटिलाइज गर्नु पर्यो। हाम्रो पोइन्ट के भने लोन युटिलाइज गर्नुहोस्, त्यसपछि आएर पढाइलाई फोकस गर्नुहोस्। र तपाईँ 2 वर्ष पढ्दाखेरि जुन तपाईँले पैसा पे गर्नुहुन्छ, 2 वर्षपछि मास्टर्सको कुरा गर्दैछु मैले, पोस्ट ग्रेजुएट कोर्सेसमा 2 वर्ष पढिसके पछाडि अस्ट्रेलियन गभर्मेन्टले अर्को 2 वर्ष पोस्ट स्टडी वर्क भिजा दिन्छ। र यदि 2 वर्षको पोस्ट स्टडी वर्क भिजामा जुन एमाउन्ट तपाईँले खर्च गर्नुभएको छ अलमोस्ट त्यो 2 वर्षमा तपाईँले रिकभर गर्न सक्नुहुन्छ। भनेको मतलब के भयो, 2 वर्ष तपाईँले पढ्नुभयो हो, पक्कै पनि ठुलो पैसा लाग्छ, त्यो पैसा खर्च गर्नुभयो, तर एट the same time गभर्मेन्टले तपाईँ 2 वर्ष काम गर्न दिएको छ। 2 वर्ष काम गर्दा तपाईँ प्र्याक्टिकल एक्सपिरियन्स पनि लिनुभयो, इन्टरनेसनल सेक्टरमा तपाईँले एक्सपिरियन्स पनि लिनुभयो, एट the same time तपाईँको पे ब्याक पनि भयो। Then तपाईँले त्यसपछि तपाईँको एडुकेसन फ्री अफ कस्ट भयो नि, त्यसपछि तपाईँ त नेपालै फर्किनुहोस्, ग्लोबल मार्केटमा जहाँ गए पनि तपाईँ कम्पिट गर्न सक्नुहुन्छ र तपाईँले लाइफलाई पछाडि हेर्नु पर्दैन। तर पढाइ चाहिँ नलेजेबल चाहिँ हुनु पऱ्यो, स्किलफुल हुनु पऱ्यो, नलेजेबल हुनु पऱ्यो। र तपाईँ पढाइलाई सिरियस लिनु भने तपाईँ कुनै पनि पार्टमा, कुनै वर्ल्डको कुनै पनि पार्टमा तपाईँ कम्पिट गर्न सक्नुहुन्छ।
यहाँहरूको आँकडामा नि जस्तो विद्यार्थी ग्रेजुएट अन्डर ग्रेजुएट दुवै खालको विद्यार्थीहरू चाहिँ यहाँहरू मार्फत जाने गर्छन्।
हजुर,
ती ग्रेजुएट र अन्डर ग्रेजुएटमा जो विद्यार्थीहरू जान्छन्, फर्किने विद्यार्थीहरूको रेसियो कस्तो छ?
रेसियो वास्तवमा धेरै कम रेसियो छ। तपाईँले आउट अफ 100 एक्चुअल डाटा हामीसँग पनि छैन, हामी गभर्मेन्टसँग पनि त्यो स्थिति छैन, तर हामीले कसरी कनेक्ट गर्ने कोसिस गरिरहेको छौँ। तर हेर्ने हो भने पहिलोको रेसियो र अहिलेको रेसियो हिजोको दिनमा चाहिँ पढ्नै जानुपर्छ नि। इभन हामीले मेरो आफ्नो पर्सनल अफिसमै हेर्ने भयो भने पनि 10जना 2जना चाहिँ 3जना चाहिँ अहिले चाहिँ ओपन माइन्ड भएर आउँछ कि मलाई पहिला चाहिँ पिआरै लिनुपर्छ भन्ने हिसाबले आउँथ्यो भने अहिले चाहिँ ओपन माइन्ड भएर आउँछ, पढाइ जाउँ भन्ने हुन्छ।
भनेको एजुकेसन गेन गरौँ भनेर आउँछ।
अनि पहिला पहिला हाम्रोमा चाहिँ एकदमै यो स्किल अकुपेसन लिस्टमा भएका कोर्सेस भन्ने हुन्थ्यो, जुन कोर्स गरेपछि चाहिँ पर्मानेन्ट रेसिडेन्सी पाउँछ भन्ने हिसाबले चाहिँ मलाई पर्टिकुलर ती कोर्सेसहरू मात्रै जान खोज्थ्यो भने आज चाहिँ ती लिस्टमा नभएका कोर्सेसहरूमा पनि स्टुडेन्ट्स इन्ट्रेस्टेड भएको छ भनेको मतलब चाहिँ ट्रेन्ड चेन्ज भइरहेको छ। अर्को ट्रेन्ड के चेन्ज भइरहेको छ भने हिजो चाहिँ 2005, 6, 7 को रेकर्ड हेर्ने हो भने चाहिँ म्यासिभ स्टुडेन्ट जति पनि अस्ट्रेलियामा गए ती स्टुडेन्ट्सहरू प्रायः सबै VET courses, vocational and education training भनेर चाहिँ प्राइभेट कलेजमा कमर्सियल कुकरी अथवा हेयर ड्रेसिङ यस्ता टेक्निकल कोर्सेसमा, भोकेसनल कोर्सेसमा मात्रै स्टुडेन्ट्सहरू जान्थ्यो भने 2012 पछाडिको अहिले सिनेरियो हेर्नुभयो भने चाहिँ धेरै जस्तो विद्यार्थीहरू हायर एडुकेसनमा गइरहेको छन् र तपाईँको चाहिँ युनिभर्सिटिजमा गइरहेको छन्। अझ सुरु सुरुको रेकर्ड कस्तो थियो भने पहिले युनिभर्सिटीमा गए पनि ड्रप आउट रेसियो बढी थियो, अहिले चाहिँ युनिभर्सिटीबाटै कोर्स कम्प्लिट गर्ने रेसियो पनि बढिरहेको छ र कोर्स कम्प्लिट गरेपछि नि पहिलाको दिन र अहिलेको दिनमा फर्किने रेसियो पनि बढ्दैछ। सो यो पोजिटिभ छ साइन।
हजुर, नेपालबाट वार्षिक रूपमा यहाँहरूका संस्था जुन आइरिन आबद्ध संस्थाहरूबाट नेपालबाट सरदर कति कति हजारको सङ्ख्यामा विद्यार्थीहरू अस्ट्रेलिया जान्छन् होला?
नेपालबाट एप्रोक्सिमेट डाटा भन्दैछु, किन यहाँ
हजुर, एक्ज्याक्ट त नहुन पनि सक्छ।
डिफ्रेन्ट सेक्टरबाट लिएको डाटा फरक फरक छन् होइन। नेपालबाट एभरेजमा अस्ट्रेलिया पढ्न जानेको सङ्ख्या अहिले 13 देखि 15 हजारको रेन्जमा छ।
कुनै विद्यार्थी अहिले चाहिँ अन्डर ग्रेजुएट अथवा ग्रेजुएट ब्याचलर्स या मास्टर्स पढ्दैछ नेपालमा, नेपालको कुनै युनिभर्सिटीमा पढ्दैछ, त्यो विद्यार्थीले म अस्ट्रेलिया जान्छु भनेर चाहिँ सोचेको छ, हायर एजुकेसनको लागि म चाहिँ अस्ट्रेलिया जान्छु भनेर उसको दिमागमा छ।
हजुर,
हाम्रो प्रोग्राम त्यो विद्यार्थीले हेर्दैछ भने त्यो विद्यार्थीका लागि तपाईँले दिने टिप्स र तपाईँले दिने सजेसन के हुनसक्छ?
मैले त जहाँ जुनसुकै ठाउँमा पनि मैले बोल्ने दुई तिनवटा कुराहरू, म अलवेज नेपाली विद्यार्थीहरूलाई कम्तीमा आइदर सक्नुहुन्छ भने त ब्याचलर्सै म रेकमेन्ड गर्छु होइन, किनभने जति पनि मेन कुराहरू तपाईँले ब्याचलर्समै पढ्नुपर्ने हुन्छ, अथवा ब्याचलर्स नभए भने मास्टर्समा कम्तीमा एउटा डिग्री बाहिरबाट एक्सपोजर लिनु चाहिँ अत्यन्तै राम्रो भन्छु। तर के हो भने विदेश जानको लागि, माइग्रेट गर्नको लागि नै त्यो मात्रै स्पेसिफिक पिआर मात्रै स्पेसिफिक भएर नजानु, त्योभन्दा अलिक ठुलो आफ्नो सोचाइलाई अलिक ओपन गरेर पढ्नलाई जानुहोस्, राम्रो एकाडेमिक इन्स्टिट्युसन चुज गर्नुहोस्, सक्नुहुन्छ भने स्कलरसिपहरूको लागि फाइट गर्नुहोस् होइन। अहिले कतिपय अस्ट्रेलियन युनिभर्सिटीले स्कलरसिप पनि प्रोभाइड गरिरहेको छ, त्यो कुरामा राम्रोसँग रिसर्च गर्नुहोस्। आफूले पढ्न लागेको कुरा के हो त्यो कुराको कोर्स कन्टेन्टमा इनडेप्थ स्टडी गर्नुहोस्। किनभने म सानो इक्जाम्पल दिन्छु, IT भन्ने हुन्छ, आइटीमा डिफ्रेन्ट एरियाजहरू छन्, नेटवर्क सेक्युरिटी होला, साइबर सेक्युरिटी होला, डाटाबेस होला, सफ्टवेयर डेभलपमेन्ट, धेरै एरिया छ। तर मलाई सफ्टवेयर डेभलपमेन्ट गर्नुको कोर्स प्रोग्रामिङ मलाई चाहिरहेको छ, तर आइटीमा त्यो कोर्स नगरेर नेटवर्क एन्ड सेक्युरिटी मात्रै हुनसक्छ। सो कोर्स कन्टेन्टको बारेमा राम्रो रिसर्च गर्नुहोस् र म त्यहाँ चाहिँ अस्ट्रेलियामा भिजा कसरी लाग्छ मात्रै नसोच्नुहोस्, म पढाइ केमा पढ्ने र त्यसको ग्लोबल मार्केटमा कस्तो कोर्सको ती सब्जेक्टहरू के अपर्च्युनिटी छन् त्यसको राम्रोसँग रिसर्च गरेर तपाईँ पढाइलाई प्रायोरिटी लिएर जानुभयो भने तपाईँले पक्कै पनि भोलि पिआर चाहनुभयो भने तपाईँले पिआर पनि पाउनुहोला। अदरवाइज तपाईँलाई चाहिँ क्वालिफाइड म्यान पावर संसारमा सबैले खोजिरहेको छन्, क्वालिफाइड बन्नेतिर लाग्नुभयो भने तपाईँ यो पिआरसिआरमा चक्करमा लाग्नै पर्दैन।
एजुकेसन चाहिँ मस्ट नै भयो। अनि नेपाली युनिभर्सिटी जति पनि नेपाली अहिले हामीसँग चाहिँ करिब 12वटा युनिभर्सिटीहरू छन्, यी युनिभर्सिटीहरूले प्रोभाइड गर्दै गरेको एजुकेसनको बारेमा यहाँले चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, अहिले त पछिल्लो समयमा त इभन हाम्रै एसोसिएसनका मेम्बरहरूले, म आफैले मेरै आफ्नै केसेसमा पनि मैले के पनि गरिरहेको छु भन्दाखेरि उताको युनिभर्सिटिज र यहाँको युनिभर्सिटिजको एमओयुहरू गराउने हेल्प गरिरहेको छु।
हजुर,
दुईवटा युनिभर्सिटीहरूले चाहिँ
त्यो पनि फेरि मुख्य उद्देश्य त यहाँबाट विद्यार्थी उतै पठाउने हो नि त।
ऊ विद्यार्थीले यसै पनि जान्छ हेर्नुहोस् अहिले होइन।
हजुर हजुर हजुर
त्यो भनेको चाहिँ केही गरौँ पनि, मैले यहाँबाट विद्यार्थी लिएर गएको छु त्यो इन्स्टिट्युटमा पनि केही गर्न सक्यो भनेदेखि रिलेसनसिप पनि राम्रो भयो, यहाँकोले पनि त फाइदा पायो। त्यो नगर्दाखेरि पनि विद्यार्थी रोकेको छैन नि त।
हजुर हजुर,
त्यो गर्दाखेरि के भइदियो भने जस्तै जोइन्ट फ्याकल्टीमा जोइन्ट रिसर्च दुईवटा एरियाको दुईवटा डिपार्टमेन्ट, अस्ट्रेलियाको युएसको फ्याकल्टी र यहाँको युनिभर्सिटीको फ्याकल्टीले चाहिँ जोइन्ट रिसर्च गर्ने छ अहिले छ।
यस्तो कुनै इक्जाम्पल हामीसँग सेयर गरेको छ? हजुर
तपाईँको हामीले मक्वारी युनिभर्सिटीको, मैले मेरो व्यक्तिगत कुरा गरेँ, मक्वारी युनिभर्सिटी र कुसुममा काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा एमओयु छ।
हजुर हजुर,
त्यो एमओयुले के गरिरहेको छ भन्दाखेरि हामीले त उताबाट एउटा स्टुडेन्ट्स यहाँ पढ्न लिएर आयौँ कुसुममा, र त्यहाँ चाहिँ एक सेमेस्टर चाहिँ उसले चाहिँ डेभलपमेन्ट इकोनोमिक्स भन्ने कोर्स पढ्न चाहिँ ऊ यहाँ नेपाल आएको थियो कोलम्बो प्लान अन्तर्गत।
ए हजुर,
पहिला चाहिँ कोलम्बो प्लानमा बाहिरको ट्यालेन्टेड विद्यार्थीहरूलाई अस्ट्रेलिया जान्थ्यो भने अहिले चाहिँ अस्ट्रेलियन विद्यार्थीहरूलाई चाहिँ बाहिर कन्ट्रीमा पढ्ने हिसाबले चाहिँ उताबाट स्टुडेन्ट एक्सचेन्ज भयो। अर्को केसिएमबाट एभ्री इयर 8जना विद्यार्थी एकजना फ्याकल्टी चाहिँ मक्वारीमा चाहिँ तपाईँको क्लासमा 3 हप्ता चाहिँ क्लास लिन्छ त्यहाँ गएर होइन।
आउँछ।
त्यहाँबाट चाहिँ बेला बेलामा उताबाट फ्याकल्टी आए बेलामा चाहिँ फ्याकल्टीसँग इन्टरेक्सन प्रोग्रामहरू हुन्छ। सो यसले वास्तवमा हेल्प गरि नै रहेको छ।
नेपालका विश्वविद्यालयहरू अब ग्लोबल मार्केटमा जाने तम तयारमा छन्, गर्न सक्छन् भन्ने चाहिँ यहाँको बुझाइ हो।
अझ होइन, मैले कतिपय युनिभर्सिटी र ती फ्याकल्टीहरूको कुरा गर्दाखेरि राम्रो इन्स्टिट्युसनहरूले के भन्नुभयो भने हामी कोर्सवर्कमा राम्रो छौँ होइन, अहिले भनौँ न पढाइको हिसाबले, क्लासरुम लेक्चरहरूको हिसाबले, पढाइको हिसाबले चाहिँ राम्रै छौँ, तर ग्लोबल लेभलमा इभन साउथ एसियन लेभलमा आफूलाई ग्रो गर्नको लागि हाम्रो रिसर्च क्यापेसिटी बिल्डअप गर्नुपर्ने हुन्छ। तर रिसर्च क्यापेसिटी बिल्डअप गर्नुलाई हाम्रो फ्याकल्टीहरूलाई नै इन्टरनेसनल जर्नलहरू दुनियाँ कुराहरूको हामीले रिसर्चहरू अब प्रोभाइड गर्नुपर्छ। एउटा जर्नल मैले सब्सक्राइब गर्दा $10,000 वर्षको पर्छ, त्यसमा त मैले 100वटा जर्नलहरू चाहिँ मैले सब्सक्राइब गर्छु जुनमा मेरो क्यापेसिटी नै पुग्दैन। भनेपछि ग्याप छ। यो होइन कि हाम्रो नेपाली एडुकेसन के पनि छैन, छ। हाम्रो विद्यार्थीहरूले बाहिर गएर राम्रो राम्रा पोजिसनमा पनि पुगेका छन् र कम्पिट पनि गरेका छन्, तर अझै पनि यो इन्स्टिट्युसनलाई ग्रो गर्नको लागि मलाई लाग्छ अझै पनि रिसर्चमै हाम्रो युनिभर्सिटीहरूले बढी फोकस गर्नुपर्छ।
हो, एउटा कुरामा के खुसी लाग्यो भने विदेशी विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरू स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम मार्फत चाहिँ नेपालमा पनि आएर पढ्न थालेको एउटा इक्जाम्पल दिनुभयो यहाँले।
त्यसै गरी अहिले हाम्रा विद्यार्थीहरू वार्षिक रूपमा 16,000 17,000 विद्यार्थी अस्ट्रेलिया जान्छन् भने 3-4 हजार विद्यार्थी सङ्ख्या नेपालमा भित्राउनको लागि हामीले के गर्नु पर्ला र यहाँहरूको तर्फबाट कस्तो किसिमको भूमिका रहला?
अब यस्तो हुँदो रहेछ तपाईँको, अब हामी के कुरालाई फोकस गर्ने पहिला त म एज अ म एडुकेसन कन्सल्ट्यान्टको हिसाबले म युनिभर्सिटीको त्यसको होल पिक्चरलाई अहिले नै मैले डेप्थमा म भन्न नसकौँला, तर मेरो थटमा के हो भने एरियाज हामीले चाहिँ पक्कै पनि आइडेन्टिफाई गर्नु पर्ला।
हजुर हजुर
म अर्को इक्जाम्पल दिन्छु तपाईँलाई। एभ्री इयर ग्रिफिथ, अस्ट्रेलियाको ग्रिफिथ युनिभर्सिटीबाट टियुसँग एमओयुमा एभ्री इयर चाहिँ 15 जना चाहिँ इन्भाइरोमेन्टल साइन्सका विद्यार्थीहरू चाहिँ हाम्रो यो चितवनमा तपाईँको चाहिँ रिसर्च गर्न आउँदो रहेछन् 2 विक्सको लागि।
हजुर
विद्यार्थीहरू आइरहेछन्। अघि भर्खर मैले एउटा एडिथ कोवन युनिभर्सिटी हामी रिप्रेजेन्ट पनि गर्छौँ, त्यो युनिभर्सिटीको अलिकति मैले उनीहरूको फ्याकल्टी यहाँ आइरहेको मैले रिसर्च गरिरहेको थिएँ। उनीहरूले चाहिँ क्लिनिकल प्लेसमेन्टको लागि चाहिँ यहाँ लिएर आइरहेको रहेछन् होइन। यी मतलब डिफ्रेन्ट वेबाट चाहिँ नेपालमा चाहिँ अलिअलि आइरहेको छन्, तर उताबाट पढ्नकै लागि यहाँ ल्याउनको लागि मेबी अघि मैले भने तपाईँको चाहिँ इन्भाइरोमेन्ट साइन्समा होला कि होइन, नेपालमा के छ जुन चाहिँ त्यहाँ पाइँदैन, त्यो सम्बन्धीका कुराहरूमा चाहिँ डेफिनेटली रिसर्चको लागि अथवा पढ्नको लागि आउँछन्।
पाइँदैन।
पढ्नको लागि पनि अब अलिकति हामीले हाम्रो एकाडेमिक स्ट्यान्डर्ड पनि इम्प्रुभ गर्नु पऱ्यो, त्यस पछाडि फेसिलिटिजहरू बढाउनु पऱ्यो।
हजुर,
र अब हिजोको दिन र आजको दिनमा अब हाम्रो पोलिटिकल सिनेरियो पनि फरक छ। हिजो एकदमै इनस्टेबल थियो होइन, अब अहिले स्टेबल गभर्मेन्ट आएको छ, पोजिटिभ कुराहरू आउँदैछन् र अलिकति राम्रो हुन थाले पछाडि डेफिनेटली विद्यार्थीहरू आउने सङ्ख्या अहिले भनौँ न मेडिसिनमा धेरै विद्यार्थीहरू आउँछन् होइन।
अब राम्रो विद्यार्थीहरू आउँछन् आउँछन्।
सो आज मेडिसिन भयो भने भोलि अरू सेक्टरमा पनि आउन सक्छन्। त्यो अलिकति हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्ला युनिभर्सिटीको, कन्ट्रीकै, र अलिकति फेसिलिटीहरू इम्प्रुभ गर्न सक्यो भने डेफिनेटली आउँछ।
कार्यक्रमको हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। हाम्रो कार्यक्रम हेर्दै गरेर बसेका विद्यार्थीहरूलाई यहाँले एजुकेसनको विषयमा के भन्न चाहनुहुन्छ?
एडुकेसन is most, हामी लिस्ट डेभलप, मेरो अन्डरस्ट्यान्डिङमा हामी लिस्ट डेभलप कन्ट्रीमा, डेभलपिङ कन्ट्रीमा छौँ अहिले। अब हामी भनौँ न अरू संसारमा धेरै पछाडि छौँ, तर मलाई के लाग्छ भने संसारमा अब अहिले साइज वाइज हामीलाई ठुलो चाहिँदैन, नलेज वर्ल्ड हो। हामी यदि एकाडेमिकलाई, पढाइलाई, नलेजलाई सिरियसली लिएर हामी एडुकेसनमा राम्रोसँग हामीले गर्न सक्यौँ भने भोलि Nepal नै भोलि वर्ल्डको बेस्ट पनि हुनसक्छ।
Will be the best.
किनभने अब आजको दिन भनेको नलेज वर्ल्ड हो। नलेज वर्ल्डमा जसले नयाँ चिज सोच्न सक्छ त्यही नै अगाडि बढ्न सक्छ। सो एडुकेसनलाई हरेक प्यारेन्ट्सले यसलाई सिरियसली लिनु पऱ्यो, पढाइ पढ्नु पऱ्यो। र पढाइ भनेको हाम्रो जुन अहिले डे टु डे पढाइ भन्दा पनि अलिकति रिसर्च बेस र केही सिक्नलाई पढ्नु पऱ्यो, कसैको लागि होइन, आफ्नो लागि पढ्नु पऱ्यो, पढाइलाई इम्पोर्टेन्स दिनुपर्छ। यसले भयो भने सबै कुराहरू चाहिँ हरेक कुरामा यसले चाहिँ पोजिटिभ चिजहरू लिएर आउन सक्छ।
कार्यक्रमको अन्त्यमा बडो पोजिटिभ भाइब क्रिएट गर्ने कुराकानी गर्नुभयो। नेपाललाई चाहिँ एजुकेसनको हब बनाउन सकिन्छ भन्ने जुन किसिमको भिजन राख्नुभयो, हामी पनि त्यही दिशामा लाग्नेछौँ। यहाँको व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thanks so much.
सकु।
ए, आइपुग्नु भयो? अनि यो झोलामा के हो नि?
ए, झोलामा आज मैले तिम्रो लागि एउटा विशेष कुरा ल्याइदिएको छु, डायट प्लस।
Diet plus?
यो एउटा स्वादिलो पूर्ण आहार। यो पहिल्यै पाकिसकेको हुनाले मात्र तातो पानी हाले पुग्छ।
ए।
यसमा विभिन्न प्रकारका अन्नहरू, फलफुल र तरकारीहरू अनि दुध र शरीरलाई चाहिने भिटामिनहरू र खनिज तत्त्वहरू छन्। तयार गर्न पनि सजिलो, पचाउन पनि सजिलो। ल, यो तिम्रो लागि।
अनि ओमेगा 3 को कुरा नि?
ओमेगा 3
प्याकेटमै लेखेको छ नि।
तर तिमीलाई कसरी थाहा भयो?
यसरी।
ए
यो चाहिँ हजुरलाई।
ए, तयार पनि भइसक्यो। ल हेरौँ।
कस्तो छ त? मिठो लाग्यो?
Sarvottam Diet Plus, our health partner.
Safety first. Okay, let's go.
Okay, ma'am.
Turn right.
Right turn.
Red light, stop, stop. Green for go. Turn left and stop. मेरो स्कुल आइपुग्यो। Sorry papa, के गर्ने, म सानो छु, अगाडि बस्न मिल्दैन, सधैँ हजुरलाई ड्राइभर बनाउनु पर्छ।
याद छ, सेफ्टी फर्स्ट।